बिहानको नमस्कार सबै दर्शकहरूलाई। यहाँबाट चाहिँ इन्ट्रान्स गेट सैलुङ गाउँपालिका विश्व प्रसिद्ध पर्यटकीय गन्तव्य सैलुङमा तपाईँहरूलाई हार्दिक।
यो गेट जहाँबाट हामी रमाइलो दृश्य हेर्नलाई प्रवेश गर्छौँ। यहाँ प्रवेश गर्नको लागि चाहिँ टिकट काट्नुपर्ने रहेछ। पर व्यक्ति 50 रुपियाँ लाग्दो रहेछ। यहाँबाट हामी माथि लाग्यौँ। हाल चाहिँ यो सिँढी 500 मिटरको रहेछ। यो अर्को 500 मिटर थपेर चाहिँ 1000 मिटर बनाउनु भन्ने चाहिँ प्लान रहेछ। पछिको अवस्थामा सायद 1000 मिटरको लम्बाइमा बन्छ होला सायद यो। यतिखेर बिहानको 5:40 बजेको छ। हामी सूर्यको पहिलो किरण धरती अनि हामीमा परेको हेर्न चाहन्छौँ। त्यसैले स्वाँ स्वाँ गर्दै अगाडि लम्कँदैछौँ। जसोतसो स्वाँ स्वाँ गर्दै हामी चाहिँ उकालो चढिरहेका छौँ। खुड्किलाहरू चाहिँ स्टेप स्टेप माथि चालिरहेका छौँ। माथि जानुपर्नेछ, हेर्नुपर्नेछ कस्तो रमाइलो देखिन्छ भनेर चाहिँ एक उत्सुकता भइरहेको छ क्या।
यहाँबाट अघिभन्दा अलिकति अझै माथि चढेँ म होइन, अलिकति माथि चढेँ। यहाँ अझै बाँकी नै छ माथि टुप्पोमा जानलाई। हाइएस्ट पोइन्ट योभन्दा पनि उतापट्टि छ, टावर छ, त्यो टावरमा पनि पुग्नेछु होइन। अलिकति त्योभन्दा तलको स्टेपबाट, अघिको चढेकोभन्दा माथिल्लो स्टेपबाट चाहिँ यसरी यस्तो देखिन्छ। थोरै पर ग्रेट वाल देखिरहेछ है थोरै। यहाँबाट चाहिँ देखिने भ्यूहरू चाहिँ यस्तो चाहिँ थुम्काहरू पनि, यहाँको थुम्काहरू भनेको यहाँको चाहिँ दृश्य भनेको यताको मनोरम दृश्य भनेको नै यही थुम्काबाट नै भयो जस्तो लाग्छ क्या मलाई। यहाँबाट कस्तो राम्रो राम्रो थुम्काहरू छ, ठक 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 होइन। अब त्यो मुठी मुठीले चामल राखेको भन्थ्यो नि, हो त्यस्तै राखेको जस्तै नै थुम्का भएर बसेको छ यहाँ, त्यस्तै देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अझै राम्रो छ कि एकदम। यहाँ चाहिँ बाह्य पर्यटकभन्दा पनि आन्तरिक पर्यटक चाहिँ अलिक बढी मात्रामा आउनु हुँदो रहेछ होइन। पहिले पहिले चाहिँ यो बाटो, यो कालापानीसम्म चाहिँ बाटो नहुँदाखेरि चाहिँ मुडेबाट चाहिँ ट्रेक आउनु हुँदो रहेछ होइन। त्यस टाइममा चाहिँ बढी मात्रामा विदेशी पर्यटकहरू चाहिँ आउनु हुँदो रहेछ होइन, आउनुहुन्थ्यो अरे त्यो टाइममा। अहिले चाहिँ अब बाटो यहाँसम्म नै आएको छ होइन, कालापानीसम्ममै। त्यहाँबाट अलिकति उकालो थोरै, धेरै पनि छैन, थोरै हो होइन। माथि चढेपछि चाहिँ आइपुगिहाल्ने भएको हुनाले चाहिँ खासै धेरै होइन, आधा घन्टादेखि पौने घन्टासम्म चाहिँ हिँडेपछि माथि चाहिँ आइपुग्ने भएको हुनाले चाहिँ अब अहिलेको अवस्थामा चाहिँ के देखियो भने बाह्य पर्यटकभन्दा पनि आन्तरिक पर्यटक चाहिँ बढी मात्रामा देखिने थालेको रहेछ होइन। अब यहाँनिर चाहिँ के छ भने अझै चाहिँ यो बिदाको दिन र शनिबार आइतबार अनि अरू कुनै सार्वजनिक बिदाहरूको दिन चाहिँ बढी मात्रामा यहाँ भिडभाड हुँदो रहेछ, बढी मात्रामा पर्यटकहरू आउनु हुँदो रहेछ होइन। अरू टाइममा भनेको अलिकति सुनसान नै हुँदो रहेछ, त्यो रहेछ। यहाँबाट चाहिँ जति हिजो दुःख गरेर आइयो, पानीमा भिजेर आइयो होइन, यहाँ आइसकेपछि अहिलेको यो दृश्य हेर्दाखेरि चाहिँ आनन्द आउने के, मनमोहक नै एकदम रमाइलो होइन। दिमाग पनि अलिकति फ्रेस भन्थ्यो नि हिजो, हो त्यस्तै फ्रेस नै एकदम हुँदो रहेछ क्या, रमाइलो। माथि हिमाल सरर टल्केको छ होइन, हेर्नुहोस् त, ए यसरी सरर हिमाल पुरा टल्केको छन् होइन। बिहानको सूर्यको किरण ट्याक्कै हामीमा पर्दाखेरि कस्तो रमाइलो, झन् यो डाँडामा पर्दाखेरि त सैलुङ त त्यत्तिकै उमङ्गै क्या, त्यस्तो भएर आएछ ल। क्या मजाको छ ल। बादल हिमालको ठ्याक्कै उसमा हिमालको टुप्पो छोडेर अलि तल तल काखमा बसेको जस्तो गरेर हिमाल सरर बादलहरू पनि मजाले। ए उतापट्टि अर्को बादल छ, म त्यो पनि देखाउँछु है माथि गएर। यस्तो छ, अझै माथि चढेको होइन, अझै माथि चढ्दाखेरि चाहिँ यस्तो देखिँदो रहेछ क्या यहाँबाट सट्ट। अघि हामी उता तल्लो भन्दा पनि तल्लो थुम्कामा थियौँ, त्यहाँबाट माथि त्यो स्टेपमा चढ्यौँ। त्यसपछि अझै माथि चढ्दाखेरि यस्तो ठ्याक्कै यसरी देखिरहेको छ। कस्तो रमाइलो छ है। वास्तवमा नेपाल एउटा स्वर्ग नै हो क्या। स्वर्ग यसकारण हो कि होइन, यहाँ चाहिँ यस्तो रमणीय ठाउँहरू छ कि, यस्तो रमाइलो छ कि मनलाई आनन्द, दिमागलाई फ्रेस गर्ने ठाउँहरू छ एकदम। यो तपोभूमि पनि भन्छन् यसलाई होइन। यो स्वर्गको एउटा टुक्रा नै नेपाल हो है। साह्रै रमाइलो छ क्या, आनन्द आउँछ। जे जस्तो जति पीडा भए पनि होइन, यहाँ आएपछि त्यो पीडाहरू चाहिँ सहजै भुलिन्छ, बिर्सिन्छ होइन। यस्तो ठाउँहरू धेरै अरू पनि छन् नेपालमा है। त्यसै कारणले पनि नेपाल एउटा चाहिँ पर्यटकीय क्षेत्र पनि हो होइन, पर्यटकीय देश पनि हो होइन। रमाइलो छ होइन। त्यसै कारणले विदेशबाट होइन, विदेशबाट चाहिँ सबै पर्यटकहरू यसरी नेपाल भित्रिन्छन्। यहाँको चाहिँ रमाइलो ठाउँहरू चाहिँ प्रायः जसोले नै पत्ता लाग्यो जस्तो लाग्छ मलाई होइन। यस्तो चाहिँ सैलुङको माथि माथि डाँडामा रमाइलो भइरहेको छ होइन। यो रमाइलो तपाईँहरूलाई पनि दिइरहेको छौँ। सायद तपाईँले मनोरञ्जन गर्नुभयो कि भएन यो भिडियो हेरेर। यस्तो छ हेर्नु न, वरिपरिको दृश्य क्या राम्रो छ, रमाइलो छ। यस्तो देखिन्छ मजाले है, क्या रमाइलो छ है। टावर चाहिँ त्यहाँ माथि हो होइन। त्यो टावरमा चाहिँ अब त्यो टावर र यहाँबाट खासै फरक देखिएन, उस्तै छ होइन। त्यही भएर यहाँबाट लिएको छौँ। अलिकति माथि, योभन्दा पनि माथि जान्छौँ, त्यो माथिबाट पनि के कस्तो देखिन्छ होइन। हाइट त हाइटै हाइट छ माथि, थुम्का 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 होइन। गन्छु भनेको 99वटा, उता गएपछि 100वटा है। यस्तो छ है, रमाइलो छ। एकचोटि यो चाहिँ ठाउँ आउनै पर्छ होइन, नआउनु भएकोले एकचोटि आउनुहोस् होइन। यो मौसम भनेको यस्तो छ क्या, यो असार साउन भनेको चाहिँ यो हरियो हुँदो रहेछ क्या डाँडाहरू होइन। असार साउनमा चाहिँ के छ भने पानीहरू पर्छ होइन। अनि यो बिहान पख चाहिँ घाम लाग्छ, घाम लागेपछि यो पानी परेर घाम लागेपछि चाहिँ यस्तो राम्रो देखिन्छ यो होइन, हरियो हुन्छ। यो फुल पनि अब फुल्न लागेको छ होइन, साउनको बेला भइरहेछ, फुलेपछि अब अझै राम्रो देखिन्छ है। अब हामीले अहिले आउँदाखेरि चाहिँ अलिअलि पहेँलो फुल त देख्यौँ होइन, त्यो पनि कैद गरेको छौँ, त्यो पनि हजुरले हेर्नुभयो होला होइन। यो भनेको चाहिँ असार साउनमा चाहिँ यही हो, पानी परेपछि होइन यो हरियो भएको हुनाले अझै रमाइलो हुन्छ होइन, अझै रोचक हुन्छ होइन यो हेर्नलाई। त्यसले गर्दाखेरि ठाउँ पनि त्यत्तिकै राम्रो छ। जो आउनुभएको छैन होइन, उहाँ एकचोटि आउनु, हेर्नु होइन, घुम्नु, मनलाई आनन्द गर्नुहोस् होइन, दिमागलाई पनि फ्रेस बनाउनुहोस् होइन। जो अब आइसक्नु भएको छ उहाँहरूलाई त के भन्नु होइन, उहाँहरूले त सबै देखिसक्नु भएको छ। तर पनि यो मौसममा जो नआउनु भएको छ होइन, यो मौसम यो समयमा चाहिँ यस्तो हुँदो रहेछ भनेर चाहिँ मैले राखेको छु, देखेको छु। हजुरले पनि हेर्नुभयो होला होइन, हेर्नु होला। ठिक छ, अझै पनि अझै माथि जान्छु होइन, अझै माथिबाट के कस्तो देखिन्छ त्यो पनि तपाईँहरूलाई देखाउने नै छौँ। सँगै साथ दिनु होला, सँगै रहनु होला, हेर्दै जानु होला है। अघि हामीले 99वटा थुम्का काउन्ट गरेको थियौँ क्यारे। यो लास्ट थुम्का, सयौँ थुम्का, 100वटा थुम्काहरूले चाहिँ यो बनेको रहेछ होइन सैलुङ। अब मैले अगाडि पनि जानकारी गराइसकेँ होइन, यो सैलुङ चाहिँ भनेको बौद्ध धर्मगुरुले प्राचीन कालमा चाहिँ धानलाई यसरी अन्जुलीमा, अन्जुली भन्नाले सरी मुठीमा राखेर चाहिँ सट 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 राख्नु भएको हुनाले चाहिँ यस्तो यो थुम्काहरू बनेको भनेर भन्ने कुरा गर्नुभएको छ होइन। प्राचीन कालमा चाहिँ त्यो रहेछ। अनि त्यसपछि यो चाहिँ सलुङ भनेको चाहिँ तामाङ भाषामा चाहिँ यो थुम्काहरूलाई चाहिँ सैलुङ भनेर भन्ने रहेछन् होइन। त्यसले गर्दाखेरि चाहिँ यो ठाउँको नामै सैलुङ भयो। अति नै राम्रो छ एकदम, कस्तो आनन्द, जति माथि उकालोमा चढ्यो होइन त्यति नै रमाइलो हुँदो रहेछ होइन। अनि यहाँबाट चाहिँ माथि हेर्दाखेरि हिमाल पनि कस्तो मजाले सेतो भएर टल्किरहेछ है। हेर्नु हिमाल पनि म तपाईँलाई देखाउँछु है। ल हेर्नुहोस् त कस्तो मजाले टल्किरहेछ है। हेर्नु ल यता भयो। अनि उहाँ बादल, आहा कस्तो राम्रो, ओ my God. ल हेर्नुहोस् त बादलहरू है, कस्तो आनन्द। ल सरसँग आनन्द छ क्या। एकचोटि हजुरहरू पनि होइन जो आउनुभएको छैन उहाँहरू चाहिँ अवश्य पनि आउनु होला होइन। आनन्द छ, जति चाहिँ आउँदाखेरि गाह्रो हुन्छ होइन, त्यो चाहिँ यहाँ आएपछि आनन्द, सबै दुःखहरू मेटिन्छ, दुखाइहरू पीडाहरू सबै मेटिन्छ र तनावहरू पनि जे जति थियो होइन हुनेछ त्यो सबै यहाँ आएपछि सबै मेटिन्छ होइन। रमाइलो छ। जो आइसक्नु उहाँहरू पनि यो मौसममा, यो समयमा, यो महिनामा चाहिँ यो विशेष गरी यो असार र साउन महिनामा चाहिँ पानी परेर यो ठाउँ चाहिँ हरियो हुँदो रहेछ, हरियो भएर चाहिँ अझै राम्रो देखिँदो रहेछ होइन। त्यसले गर्दाखेरि पनि आउनु होला होइन, हेर्नु होला, रमाइलो गर्नु होला। हिजो हामी चाहिँ आउँदाखेरि जे जति दुःख भयो भन्नाले दुःख त अब के दुःख भन्नु होइन, अब घाम पनि खाइयो, धुलो धुवाँ, बाटोको धुलो धुवाँ हिलो, अनि त्यसमाथि यो चाहिँ उकालो चढ्दाखेरिको जे भयो पीडा, पानी पर्यो होइन, पानीले कुट्यो, त्यसको बावजुद पनि यहाँनिर अहिले आएर यसरी बिहान आएर चाहिँ यसो हेर्दाखेरि चाहिँ आनन्द आउँदो रहेछ क्या, रमाइलो। त्यो हिजोको सबै पीडाहरू बिर्स्यो हो कि होइन भन्ने मात्र भयो होइन। अहिले आनन्द आइरहेछ, रमाइलो भइरहेछ। तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, हेर्नुहोस्, नभए पनि सँगै देखाउँदै जान्छु, तपाईँहरू पनि साथ दिँदै जानुहोस्, सँगै हिँड्दै जानुहोस्। ल हजुरहरू, अहिलेसम्म हामी 7:30 बजी होला बिहानको, मजाले पारिलो घाम लागिरहेको छ, माथि नै रमाइरहेका छौँ क्या, भुलिरहेका छौँ कति बज्यो भनेर यसो घडी हेरेको 7:30 भइसकेको रहेछ होइन। बिहान हामी 5 बजेतिर चढ्न थालेको माथि, भिडियो सिडियो बनायो, फोटोसोटो खिच्यौँ होइन, रमाइलो भइरहेछ, इन्जोय गरिरहेछौँ होइन। यो ठाउँबाट चाहिँ बिदा हुनै मन लागेको छैन क्या, एकदम रमाइलो छ क्या, बसौँ बसौँ भइरहेछ होइन। अब बसौँ भने पनि फेरि अब निस्किनुपर्छ होइन, जानुपर्छ, यहाँ बसेर पनि हुँदैन। के भन्ने, हेर्नु नि यस्तो राम्रो ठाउँ छ होइन, यस्तो राम्रो सिन छ, अब छोडेर पनि जानु मन लाग्दैन क्या। अब 7:30 बजेको टाइममा अझै पारिलो घाम लागेको छ, अनि अझै यो क्लाउडहरू चाहिँ यसरी भएको छ क्या होइन, कस्तो राम्रो छ हेर्नु, सेतो बादल है, आनन्द आउने तालले यसरी। अनि यस्तो ठाउँ छोड्न मन लाग्छ त लाग्दैन नि त होइन, कस्तो रमाइलो छ क्या एकदम, हेर्नुहोस् न है, क्या आनन्द छ। पुरा बादल माथिसम्म सरसँग बादलको माथि माथि उड्या जस्तै है, सट्ट सबै वरिपरिको सिनहरू यसरी भ्यूहरू देखाएर होइन हजुरलाई रमाइलो इन्जोय गराइरहेको छु, ताकि यो भिडियो हेरुन्जेलसम्म पनि तपाईँलाई बोर नलागोस् भनेर चाहिँ अब कोसिस गरिरहेको छु होइन। अब मलाई खासै बोल्न त आउँदैन, प्र्याक्टिस गरिरहेको छु बोल्नलाई होइन, सिकिरहेको छु। अब तपाईँहरूको माया म लाइक सेयर सब्सक्राइब अब गरिदिनु भयो भने होइन अझै मैले केही इम्प्रुभ गर्न सक्छु कि होइन, अझै नयाँ भिडियोहरू लिएर आउन सक्छु कि, नयाँ ठाउँहरू तपाईँहरूलाई एक्सप्लोर गराउन सक्छु कि होइन। अब प्लान त मेरो अझै पनि छ होइन, अरू पनि ठाउँहरू राम्रो राम्रो नयाँ नयाँ राम्रो राम्रो ठाउँहरू चाहिँ तपाईँहरूको माझ पस्किने मनसा राखेको छु, विचार गरेको छु होइन। सब्सक्राइब गरिदिनु होला, त्यो चाहिँ मैले हाल्ने बित्तिकै, त्यो ठाउँहरू मैले हाल्ने बित्तिकै तपाईँ समक्ष सबभन्दा पहिले चाहिँ पुग्छ होइन, पुगोस् होइन। त्यसले गर्दा नयाँ हाम्रो युजर हुनुहुन्छ, नयाँ चाहिँ भ्युवर हुनुहुन्छ, उहाँले चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। जो पुरानो हुनुहुन्छ उहाँले लाइक सेयर त भइहाल्छ त्यतिकै पनि होइन। अब यस्तै छ, रमाइलो छ, राम्रो छ होइन। साथ दिइरहनु होला होइन, सँगै भइरहनु होला। के के नयाँ हुन्छ, के के आउँछ, अब मैले पनि सिक्ने प्रयास गरिरहेको छु, बोल्ने प्रयास गरिरहेको छु होइन। मेरो आगामीका भिडियोहरूमा अलि अझै राम्रो हुँदै जान्छ होला। पहिलेको भिडियोहरू मेरो चाहिँ बोल्न अलिक त्यति खासै मलाई आउँदैन होइन, आउँदैन थियो र मैले खासै त्यति बोलेको पनि छुइनँ होइन। अहिले चाहिँ बिस्तारै अलिअलि बढाउँदैछु। आशा छ तपाईँहरूले पनि मलाई साथ सपोर्ट दिनुहुन्छ होला है। अब इस्ट फेसबाट देखाउँछु तपाईँलाई, पूर्व साइडबाट चाहिँ यस्तो देखिन्छ ल, हेर्नुहोस्।
बादल त माथि आइसकेको रहेछ, सबै कालो बादलले घुमाइ छोपिसक्न लागेको रहेछ। ल यता घोडा पनि छ, घोडामा सवार गर्नुहुन्छ भने पनि, घोडामा राइड गर्नुहुन्छ भने पनि घोडाको पनि व्यवस्था छ है। तल पनि सबै घोडाहरूको रमाइलो छ, यस्तो छ। ल हेर्नु त कस्तो राम्रो छ, कस्तो रमाइलो छ। 100वटा थुम्कामध्ये सबभन्दा हाइएस्ट पोइन्ट भनेको नि यही रहेछ। यहाँबाट टावर, बादलहरू सर, बादलले अब यो ठाउँ छोप्दैछ। अब हामी तल ओह्रालोतिर झर्न लागिरहेछौँ है। ल हामी तल झर्छौँ। यस्तै छ अब होइन, घाम पनि लागिरहेछ अनि यो कालो बादलले पनि अब छोप्दै छोप्दै गइरहेको छ। अहिलेसम्म चाहिँ जस यस्तो यस्तो देखिरहेको सिनहरू राम्रो रमाइलो देखिरहेको छ। यो अहिले हामीले चाहिँ कहाँबाट भन्दाखेरि माथि 100वटा थुम्कामध्ये चाहिँ हाइएस्ट पोइन्ट, हाइएस्ट थुम्का चाहिँ यो हो होइन। चैते गुम्बाबाट यहाँ भ्यू टावर यहाँनिर चाहिँ यहाँबाट त्यहाँ माथिबाट चाहिँ देखाइरहेको छु। कालो बादलले छेप्न लागिसक्यो होइन, छोप्न लागिसक्यो, त्यस्तो छ। तर यतापट्टि भनेको चाहिँ अब एकदम उजाली छ होइन, मजाले घाम लागिरहेछ, देखिरहेछ। ल हजुरहरूलाई अब यो चाहिँ फाइनल देखाउँदैछु होइन। अब लगभग हामीले बिदा लिने टाइम पनि भयो होइन। अब अन्तिममा अब यस्तै छ, राम्रो छ, रमाइलो छ, आउनु होला, घुम्नु होला होइन, हेर्नु होला। अब मेरो भिडियोले चाहिँ हजुरलाई कतिको सन्तुष्ट बनायो होइन, कतिको रमाइलो बनायो, यो भिडियोभरिको अवधिसम्ममा हजुरहरू कतिको इन्जोय गर्नुभयो होइन, आशा छ रमाइलो लाग्यो होला होइन। अब के भन्नु, अब बोल्न सिक्दैछु। अब तपाईँहरूले चाहिँ अलिकता साथ सपोर्ट दिनुभयो भने अझै राम्रो भिडियो गर्दै जानेछु, अझै नयाँ नयाँ ठाउँहरूलाई एक्सप्लोर गर्दै जानेछु। त्यही हो, आउनुहोस्, घुम्नुहोस् होइन। नयाँ जो हुनुहुन्छ उहाँहरूले चाहिँ यसो सब्सक्राइब गरिदिनु होला होइन, गाइदिनु पनि गरिदिनु होला, सेयर लाइक पनि गरिदिनु होला। अनि त्यसपछि अब पुरानो जो हुनुहुन्छ उहाँहरूले त लाइक सेयरहरू गरिहाल्नुहुन्छ होइन, हुन्छ। ल आजको भिडियोलाई चाहिँ यहाँनिर एन्ड गर्दै तपाईँहरूसँग बिदा माग्छु। अब फेरि अर्को नयाँ भिडियोमा फेरि तपाईँहरूसँग।